ओके, योभन्दा अघिल्लो पाठको सम्बन्धमा कसैलाई केही सोध्नु छ भने अनम्युट गरेर बोल्ने है। र अघि क्लास 9 को क्लास लिँदै गर्दाखेरि अन्तिममा 2 मिनट बाँकी हुँदाखेरि नेट गयो है। आज अलिकति कस्तो कस्तो के के छ त्यही पनि नजाला, इनकेस गइहाल्यो भने र टाइम छ भने रिजोइन म भइहाल्छु है, एकदम ख्याल गर्ने। ओके, ठिक छ, कतिजना 38 जना, यो त 9 को भन्दा पनि कम भयो त। ओके, र अब म अलिकति थोरै अस्ति नै योभन्दा अघिल्लो क्लासमा हामीले विवेचनात्मक प्रश्नको उत्तर सुरु गरेका थियौँ, याद छ? ओके, आज त्यसलाई टुङ्ग्याउने र त्यसलाई टुङ्ग्याइसके पछाडि अनि हामी वर्ण विन्यासतर्फ लाग्नेछौँ। र विवेचनात्मक प्रश्नको उत्तर लेख्दाखेरि यहाँ अलिकति म स्क्रिन सेयर गर्छु थोरै। यो अस्ति हामीले यसको बारेमा छलफल गऱ्यौँ है। हामीले अस्ति नै लेख्यौँ, जस्तो पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद अनि विभिन्न अनुच्छेदहरू गर्दै गर्दै हामीले लामो प्रश्नको उत्तर पाठको आधारमा, जस्तै भूमिका वा विषय प्रवेश भनिएको छ यहाँनिर, यहाँ हेर्ने है त। यो प्रश्नको उत्तर हामीले अस्ति सुरु गरेका थियौँ, यसैलाई हामीले अलिकति अध्ययन गरौँ आज। जस्तै रामायणलाई उपजीव्य ग्रन्थ बनाएर सम्पादक मण्डलद्वारा रचना गरिएको, जस्तै रामायणलाई उपजीव्य ग्रन्थ बनाएर भनेपछि यो सामान्य भूमिका भयो, प्रवेश भयो। यहाँ हेर्ने, यो क्लास सिद्धेपछि म तिमीहरूलाई उसमा पनि राखिदिन्छु, यो तिमीहरूको क्लास 10 को मटेरियलमा म राखिदिन्छु है। अनि रामायणलाई उपजीव्य ग्रन्थ बनाएर सम्पादक मण्डलद्वारा, यदि यहाँ कुनै लेखक थियो भने यहाँ लेखकको परिचय आवश्यक पर्थ्यो। जस्तै यहाँ के भनेको छ, लेखक परिचय, लेखकको जन्म, मृत्यु, साहित्यिक प्रवृत्तिहरू, केही कृतिहरू उल्लेख गर्ने भनेको छ, आदि उल्लेख गर्ने भनिएको छ। यो किन परेन भने यसमा सम्पादक मण्डलद्वारा यो कथा रामायणबाट लिएको हुनाले रामायणलाई उपजीव्य ग्रन्थ बनाएर सम्पादक मण्डलद्वारा सम्पादन गरिएको प्रस्तुत जन्मभूमि कथा रामायणको युद्धकाण्डको सानो प्रसङ्गबाट अनुप्राणित रहेको छ भनेर अस्ति हामीले थोरै चर्चा गऱ्यौँ। र अन्तिममा के पनि भनेको थियो भने सुनै सुनको लङ्का भए पनि राजकाज नगरी राम अयोध्या फर्कन्छन्, उनीभित्रको जन्मभूमिप्रतिको असीम प्रेम र कर्तव्यको भावनाले नै उनी अयोध्या फर्किन्छन् भन्ने कुरा पनि हामीले अस्ति चर्चा गरेका थियौँ है। र त्यस्तै त्यस पछाडिका अनुच्छेदहरूमा, जस्तै दोस्रो अनुच्छेदमा पाठसँग सन्दर्भ मिलाएर प्रश्नले मागेको उत्तरका सम्बन्धमा सही विश्लेषण गर्ने अनि उत्तरले मागेको भावलाई प्रतिनिधित्व गर्न सक्ने गरी कथा वा कविता वा निबन्धमा भएका पद्यांश वा गद्यांशहरूलाई जस्ताको तस्तै लेख्ने भनिएको छ है।
निर्मलले।
यसमा चाहिँ अब जस्तै हामीले यसमा कस्तो हुन्छ भन्दाखेरि हामीले उत्तर कुनै कुरा लेख्न खोज्दै थियौँ, त्यो उत्तरमा लेखेको कुरा त्यसलाई प्रमाणित गर्नको लागि कुनै पात्रका भनाइहरू वा कथाका, कविताका वा कुनै निबन्धका अंशहरूलाई हामीले दोहोरो उद्धरण चिन्हभित्र, इन्भर्टेड कमाभित्र हामीले उल्लेख गर्न सक्छौँ, ख्याल गर्ने। अनि उत्तरले मागेको भावलाई प्रतिनिधित्व गर्न सक्ने यो भनेको छ। त्यस्तै कथा वा कविता वा निबन्धका समसामयिक सन्दर्भलाई स्पष्ट पार्ने पनि भनिएको छ होइन। यहाँ हेरौँ एकचोटि। प्रस्तुत जन्मभूमि कथाका अनुसार राम पत्नी सीताको हरणपछि कठोर सङ्घर्ष र यात्रा तथा युद्ध पश्चात रामले सीतालाई पुनर्प्राप्त गर्दछन् भने यता त्रिलोकमा उत्पात मचाउने रावण के देखिएन।
सर देखिएन सर, आधी मात्र देखिरहेको।
यो अहिले हामी जुन पढ्दैछौँ यो दोस्रो अनुच्छेद पढ्दैछौँ है, ध्यान दिने, ख्याल गर्ने, यो दोस्रो अनुच्छेद हो र यो तिमीहरूले देखेको हुनुपर्ने हो खासमा। यसमा विभीषण महत्त्वपूर्ण सहयोग रहन्छ। उनले असत्यका पक्षधरहरू आफ्नै परिवारका दाजुभाइलाई रहे तापनि सत्यको पक्षमा रहेका रामलाई साथ दिन्छन्। उनले परिवारभन्दा सत्य ठुलो हो भन्ने शाश्वत चिन्तनलाई स्थापित गरेका छन्। त्यसैले उनले खासमा रावणलाई सहयोग नगरी, आफ्नै दाजुभाइलाई सहयोग नगरी रामलाई सहयोग गर्नुको पछाडिको मुख्य कारण त्यही हो, उनले सत्यको पक्षमा आफूलाई स्थापित गर्ने कोसिस गरेका छन्। यसका लागि उनले आफ्ना दाजुद्वारा राज्यबाट उनले रामलाई, सत्यका पक्षमा रहेका रामलाई सहयोग गर्दाखेरि उनले लङ्काबाट निकालिनु परेको कुरालाई पनि यहाँ थोरै चर्चा गरेको छ। कथामा रातभर विभीषण निदाउन सक्दैनन्, यद्यपि उनको विजय भएको थियो। यस विजय प्राप्त गर्ने मार्गमा उनले आफ्ना परिवारका प्राय सबै सदस्यहरू गुमाउनु परेको थियो। रावणले विश्वकर्मा देव तथा कुबेरको सम्पत्तिबाट निर्माण गरेको लङ्का स्वर्णमयी र वैभवशाली थियो। रामले लङ्कामा विजय प्राप्त गरेपछि लक्ष्मणले विभीषणलाई लङ्काको राजकाज चलाउनु पर्छ भन्ने विचार प्रकट गरे, तर लक्ष्मणले त्यसलाई अस्वीकार गरे। उनले दाजुभाइ मारेर आफू राजा हुन नसक्ने राय व्यक्त गरे। रामले लङ्का जितेका हुनाले राजा रामले हुनुपर्ने दृढता पनि सुनाए विभीषणले व्यक्त गरे। त्यसो नभएमा लक्ष्मण राजा हुनुपर्ने दृष्टिकोण विभीषणले राखे, किनभने उनी आफू के अरे लङ्काको राजा हुन चाहँदैनथे, किनभने आफ्नै दाजुभाइहरूको हत्या गरेर अनि आफै राजा भए जस्तो ठानिने भएको हुनाले उनले आफूलाई राजा बन्न मन नभएको कुरा यहाँ उल्लेख गरेका छन्। र फेरि अर्को अनुच्छेदमा आखिरमा सबैको इच्छा तथा विचारलाई ध्यानमा राखेर लक्ष्मणले दाजु रामलाई नै लङ्काको राजा तथा यस स्वर्ण नगरीको सुख भोग गर्न अनुरोध गरे। लक्ष्मण लगायतका सबैको भनाइलाई ठाडै अस्वीकार गरी भन्छन्, यो राज्यलाई जितेर यसमा शासन गर्नु मेरो जीवनको उद्देश्य होइन। अहिले संसारमै लङ्का, यहाँ हेर है, अघि हामीले यहाँ के भनेका थियौँ, यहाँ हेर है, उत्तरले मागेको भावलाई प्रतिनिधित्व गर्न सक्ने कविता, कथा वा निबन्धमा भएका पद्यांश वा गद्यांशलाई जस्ताको तस्तै प्रमाणका रूपमा लेख्न सकिन्छ भनेको अघि मैले भनेको थिएँ। यहाँ ठ्याक्कै त्यही कुरा आएको छ हेर्ने। जस्तै लक्ष्मण लगायतका सबैका भनाइलाई ठाडै अस्वीकार गरी भन्छन्, यो राज्यलाई जितेर लङ्कामा यसमा शासन गर्नु मेरो जीवनको उद्देश्य हो, राज्य गरेर बस्दिन लक्ष्मण। फेरि राम भन्छन्, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, प्रत्येक मनुष्यले आफ्नो जन्मभूमिप्रतिको कर्तव्य तन मन धन लगाई गर्नुपर्छ भन्ने शाश्वत पक्षलाई रामको जीवनीबाट यस कथामा मर्मस्पर्शी रूपमा देखाइएको छ। जब उनी अयोध्या फर्कन्छन् तब उनको राज्याभिषेक हुन्छ। आफ्नो राज्यलाई स्वर्ग जस्तै बनाउँछन्, जसलाई आज पनि सबैभन्दा राम्रो लोक कल्याणकारी राज्य राम राज्य भनेर स्मरण गरिन्छ। प्रस्तुत जन्मभूमि कथाले नेपालको, अब यहाँ अर्को ठाउँ के भनिएको छ, कथा वा कविता वा निबन्धका समसामयिक सन्दर्भलाई पनि स्पष्ट पारिदिनु पर्ने भनिएको छ है, यहाँ ध्यान दिने। प्रस्तुत जन्मभूमि कथाले नेपालको वर्तमान सन्दर्भमा अत्यन्त महत्त्व राख्छ। आज बीसौँ लाख नेपालीहरू विदेशिएका छन्। त्यसमा धेरै जसोले जन्मभूमिको माया तथा उत्तरदायित्वलाई बिर्सिएका छन्। हो, हामी ज्ञान, वैभव, तालिम जस्ता कुराका लागि विदेश जान सक्छौँ, तर पछि फेरि फर्केर आफूले प्राप्त गरेको ज्ञान सम्पत्ति प्रयोग गरी जन्मभूमिलाई समृद्ध बनाउनु पर्छ, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने भावना हामीमा हुनुपर्छ। प्रस्तुत कथाका पात्र रामले पनि राष्ट्र प्रेमको भावना, देश र माटोप्रतिको उच्च कर्तव्य तथा समर्पणको भावले गर्दा नै सुनै सुनको लङ्काको सुखभोग त्यागेर आफ्नो जन्मभूमि अयोध्या फर्किएका हुन्। यो चाहिँ सिधै प्रश्न के गर्यौँ हामीले सम्बोधन गर्यौँ। विभिन्न अनुच्छेदमा खास गरी अब यहाँनिर एउटा कुरो बुझ्ने, यदि हामीले छिटो छिटो लेख्न सक्यौँ, हाम्रो राइटिङ स्पिड अथवा लेख्ने गति छिटो छिटो छ भने हामी यो प्रश्नको उत्तर A4 साइजमा 2 पेजसम्म लेख्न सक्छौँ र एक्जाममा चाहिँ हामी 18 देखि 20 मिनट खर्च गर्न सक्छौँ यदि केही मिनट अलिकति समय हामीले व्याकरण छिटो छिटो गरेर बचाउन सक्यौँ भने। र विभिन्न अनुच्छेदमा हामी यसरी उत्तरहरू तयार गर्न सक्छौँ। र अन्त्यमा निष्कर्ष दिएको छ यहाँनिर हेर्ने। निष्कर्षमा के भनेको छ भन्दाखेरि आफ्नो दृष्टिकोणसहित पाठको सन्दर्भलाई ख्याल गरेर प्रश्नले खोजेको मूल कुराको निचोड र सम्बन्धित रचनाको भाषिक अवस्थाको चित्रण संक्षेपमा गर्ने भनेको छ है यहाँ। जस्तै निष्कर्षमा सरल तथा सरस भाषामा संरचित यस कथा जन्मभूमि भाषिक विन्यास, पात्र तथा विषयवस्तु अनुकूल रहेको तथा पात्रहरूको संवादमा रहेको नाटकीय शैलीले कथाको भाषा उत्कृष्ट रहेको छ। साथै कुनै ठाउँमा भएको सुविधा, यो चाहिँ आफ्नो दृष्टिकोण भयो है। अब विद्यार्थीहरूले लेख्दाखेरि आफ्नो दृष्टिकोण लेख्न सक्छौ। जस्तै यहाँ के भनेको छ भने कुनै ठाउँमा भएको विकास, सुविधा, आकर्षण तथा समृद्धि नै आफ्नो जन्मभूमि, कुनै कुनै ठाउँमा भएको विकास, सुविधा, कुनै ठाउँमा भएको विकास माया मार्ने आधार बन्नु हुँदैन भन्ने महान आदर्शले प्रेरित भएर राम प्रेरित भएर राम अयोध्या फर्केबाट प्रष्ट हुन्छ। अब हामीले पनि संसारमा अरू विकसित समृद्ध धनी मुलुकहरू छन्, त्यहाँ जाँदै नजाने भन्ने कुरा हुँदैन, हामी जान सक्छौँ र त्यसमा त्यहाँ गएर आफ्नो निश्चित उद्देश्य पुरा भएपछि हामी आफ्नो जन्मभूमि फेरि फर्कनुपर्छ र आफ्नो जन्मभूमिले हामीप्रति लगाएको जुन ऋण छ त्यसलाई हामीले पुरा गर्नुपर्छ भन्ने कुरा यहाँ भन्न खोजिएको छ। अनि कुनै ठाउँमा भएको समृद्धि आफ्नो जन्मभूमि छोड्ने आधार बन्नु हुँदैन पनि भन्न कोसिस गरिएको छ। र कुनै पनि परिस्थितिमा जन्मभूमिप्रतिको कर्तव्य रूपी दियोले, हेर्ने है, आफ्नो दृष्टिकोण भयो है यो, कुनै पनि परिस्थितिमा जन्मभूमिप्रतिको कर्तव्य भावरूपी दियोले हाम्रो चित्त आलोकित हुनुपर्छ। आलोकित भनेको एकदम उज्यालो हुनुपर्छ, आलोकित हुनुपर्छ भन्ने शाश्वत यथार्थ नेपालको वर्तमान परिस्थितिसँग मिल्दोजुल्दो पनि रहेकाले प्रस्तुत कथा वर्तमान परिप्रेक्ष्यमा अत्यन्त सान्दर्भिक पनि रहेको भनेर यहाँ टुङ्ग्याइएको छ। यसमा यो भयो लामो प्रश्नको उत्तर लेख्ने तरिका। बिचमा हामीले उत्तरले र पाठले भन्न खोजेका कुराहरूलाई हामीले प्रमाणका रूपमा पेश गर्नुपर्ने भयो भने कथा, कविता, नाटक, कुनै निबन्धका अंशहरूलाई हामीले उद्धृत गरेर, साभार गरेर वा जस्ताको तस्तै हामी उल्लेख गर्न सक्छौँ। र यसका सम्बन्धमा केही सोध्नु छ भने एकचोटि तिमीहरूले अनम्युट गरेर सोध्न सक्नेछौ। यसरी हामीले लामो प्रश्नको उत्तर लेख्छौँ र लेख्दाखेरि हाम्रो वर्णविन्यास एकदमै ठिक हुनुपर्ने ख्याल गर्ने सबैले।